लगातारको वर्षाका कारण देशभरको जनजीवन प्रभावित बन्यो। मनसुनी हावा सक्रिय भएको एक महिना बित्यो। यसबीच देशका सबैजसो क्षेत्रमा पानी पर्यो। केही भारी वर्षा त केही छिटफुट रूपमा अहिले पनि मनसुनी वर्षा जारी छ। तर मौसम पूर्वानुमान महाशाखाले शनिबारबाट मौसममा सुधार हुने जानकारी दिएको छ।
अहिले चाहिँ एकदम एक्टिभ मनसुन चलिरहेछ नेपालमा र मनसुन ट्रफ चाहिँ नेपालको ठ्याक्क हिमालयको फुटहिलमा भनेको, नेपालमा चलिरहेछ अहिले एक्टिभ फेज। र अहिले एक्टिभ फेज, यो एक्टिभ फेज चाहिँ अब भोलि आजभन्दा अलिक कम हैन, अनि पर्सिदेखि चाहिँ लगभग क्रमिक सुधार हुँदै जाने देखिएको छ। त्यसपछि फेरि ब्रेक फेज आउँछ।
हुन त साबिकको समयभन्दा यस वर्ष मनसुनी वर्षा बढी हुने पूर्वानुमान मौसमविदहरूले गर्दै आएका छन्। मनसुनको अहिलेसम्मको अवस्था हेर्दा देशको पश्चिम र मध्य क्षेत्रमा बढी वर्षा भएको देखिन्छ। अहिले मनसुन सक्रिय हुने क्रम जारी रहेकाले वर्षा भइरहेको महाशाखाले जनाएको छ।
अहिले चाहिँ अरेबियन सागरबाट पनि देखिरहेछ हैन, बंगालको खाडीबाट पनि देखिरहेछ, दुवैबाट चाहिँ मोइस्चर आइरहेछ कि त्यो चलिरहन्छ। जस्तै अब कुनै ड्राउट जस्तै एकदम खडेरी नै पर्ने रहेछ भने चाहिँ अब लामो ब्रेक हुन सक्छ हैन, अब ब्रेक एकदम खडेरी पर्ने त्यस्तो हुन सक्छ। तर अहिलेको स्थिति हेर्दा चाहिँ अब ब्रेक हुन्छ हैन, अनि फेरि एक्टिभ फेज चल्छ।
नेपालमा 10 जुनदेखि 23 सेप्टेम्बरको अवधिलाई सरदर मनसुनको अवधि मानिन्छ। बंगालको खाडीबाट आउने बाष्पयुक्त हावा उत्तर पश्चिम बगेपछि नेपालमा मनसुन सुरु हुन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथमा अप्सरा ओली, काठमाडौँ।